ठुलो हात्तीले दुःख दिन्थ्यो रे सबैलाई, अनि त्यो कमिलाहरूको घरहरू भत्काउँदै हिँड्थ्यो।
उहुँ, उहुँ,
अनि कमिलाहरूले धेरै रिक्वेस्ट गरे रे हात्तीलाई, हाम्रो घर नभत्काइदिए भन्दाखेरि अब उसलाई त्यो आफ्नो साइजको दम्भ, ताकतको दम्भ थियो र उसले त्यो रिक्वेस्ट मानेन।
उहुँ, उहुँ,
पछि कमिलाहरूले स्ट्राटेजिकली एउटा स्ट्राटेजी बनाएर हात्तीलाई चाहिँ मारिदियो।
उहुँ, उहुँ,
हात्ती से लड जाएगी चींटी की टोली, तयारी गर्नुस्। कूटनैतिक पहलमा तपाईँहरूको पुग्दैन भनेपछि नडराउनु होला। म त जनयुद्ध लडेको मान्छे हो, ट्रेनिङ प्राप्त हो। आफ्नो आफ्नो जन्मभूमिको बारेमा चिन्तित हुनु, यसको विकास होस् भन्ने सबै नेपालीले सोच्ने हो, त्यो राम्रो कुरा हो।
उहुँ, उहुँ, उहुँ,
तर जहाँसम्म प्रधानमन्त्रीज्यूको कुरा छ, हाम्रो हाउसमा त प्रधानमन्त्रीज्यू मैले उहाँको त्यो न्युजहरू सुन्दाखेरि उहाँले त्यो भूमिको जो अतिक्रमित भूमि छ त्यसको नाम चाहिँ प्रतिनिधि सभामा लिनु भएको छैन।
उहुँ, उहुँ, उहुँ,
उहाँले चाहिँ म चाहिँ चीन जाँदाखेरि आफ्नो देशको हितको कुरा राख्छु।
उहुँ,
चुच्चे नक्साकै कुरा गर्नुभयो भने उहाँको प्रधानमन्त्रीत्व कालमा त्यो भएको, तर युनानिमस डिसिजन हो त्यो पार्लियामेन्टको। एज अ माओवादी I don't care, कोही मान्छे मान्दैन, तर त्यो सबै परिवर्तनहरू जनयुद्धका कारण भएको हो भन्ने मेरो पुरजोर तर्क छ र त्यो सत्य पनि हो, अर्को कुनै तन्त्र होइन।
उहुँ, उहुँ। तर तपाईँले राम्रोको लागि गणतन्त्र ल्यायो भन्दा पनि तपाईँहरूलाई पनि एक किसिमले 64मा नेपाली जनताले राम्रो भोट दिएर जिताएका थिए, तर तपाईँहरू पनि त सफल हुन त सक्नु भएन नि त, तपाईँहरू त हार त खानुभयो नि, होइन र?
कमजोरीहरू जहाँ जहाँ भइरहेको थियो त्यहाँ सच्याउनु पर्थ्यो।
उहुँ,
पोलिटिक्समा, हाम्रो नेपाली पोलिटिक्समा छिमेकीहरूको इन्फ्लुएन्स आजभन्दा 7-8 वर्ष अधिकदेखि कस्तो थियो भन्ने तपाईँहरूलाई थाहा छ।
उहुँ, उहुँ,
राजदूतका घर जान्थे हाम्रा नेताहरू, राजदूत बसेको ठाउँमा हाम्रो नेताहरूको गाडी जान्थ्यो, होइन?
उहुँ। अनि कब्जा गर्यो भन्दैमा 18 वर्षदेखि गणतन्त्रै छ, तपाईँहरूकै नेताहरू प्रधानमन्त्री हुनुहुन्छ, तपाईँकै अध्यक्ष पनि 3चोटि प्रधानमन्त्री बनिसक्नु, त्यति धेरै हुँदा चाहिँ सीमाको विषयमा अथवा सीमा सुरक्षा गर्नुपर्छ, सीमा फर्काउनुपर्छ, कब्जा गरेको सीमा भन्ने चाहिँ किन दिमागमा नआएको होला?
राख्दै राख्नु भएन भनेपछि नेपाली जनताले गर्ला नि त हिसाब किताब।
प्रचण्डजी नै भारत जाँदाखेरि मुर्रा भैँसी ल्याउनु भन्दा आफ्नो सीमा फिर्ता ल्याएको भए कस्तो वाह वाह हुन्थ्यो।
त्यो त्यति सजिलो भइदिए भए त ल्याइहाल्थे नि, होइन? उहाँले कसरी कुरा राख्नुहुन्छ भन्नेमा पनि भर पर्ला।
उहुँ,
हाम्रो अपेक्षा के छ भने अहिले नेपालको प्रतिनिधित्व व्यक्तिगत रूपमा हामी ओलीजीलाई मन पराउँछौँ पराउँदैनौँ, त्यो सेकेन्ड्री कुरा हो।
उहुँ,
तर उहाँले चाहिँ इन्डिया जाँदाखेरि त नेपालको प्राइम मिनिस्टरको हैसियतले जानुहुन्छ, नेपाली जनताको रिप्रेजेन्टेटिभको रूपमा जानुहुन्छ र हामीले उहाँबाट अपेक्षा के राखेका छौँ भने उहाँले यो विषयमा गम्भीरतापूर्वक कुरा राख्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ।
उहुँ, उहुँ।
राख्दै राख्नु भएन भनेपछि नेपाली जनताले गर्ला नि त हिसाब किताब।